साथीहरू, अहिले चाहिँ म चारआलीमा छु। पूर्व आइसकेपछि, त्यो पनि तराई झरिसकेपछि चाहिँ हामीले यो त खाना छुट्याउनै भएन हैन, गर्मीको समयमा त्यो पनि अति मिठो।
चारआली पूर्वी क्षेत्रको लागि पूर्व पश्चिम उत्तर दक्षिण चारैतर्फ जोड्ने एउटा सङ्गम स्थल हो। यहाँबाट पूर्वतर्फ जाँदा काकरभिट्टा, पश्चिमतर्फ जाँदा बाँकी पश्चिम नेपाल, दक्षिणतर्फ जाँदा भद्रपुर विमानस्थल र उत्तरतर्फ मेची राजमार्गको इलाम पाँचथर हुँदै ताप्लेजुङसम्म जान सकिन्छ। यहाँबाट चाहिँ नजिकै रहेको अर्जुनधारा धाम पनि घुम्न सकिन्छ। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ कन्यामतिर। तर कन्यामतिर जाँदै गर्दा पनि धेरैवटा घुम्ने डेस्टिनेसनहरू छन् बीच बाटोमै। त्यसमध्येको हो सानो पाथिभरा मन्दिर। सानो पाथिभरा मन्दिर चाहिँ वरपर घना जङ्गलले घेरिएको छ, अग्लो स्थानमा छ, एकदमै सुन्दर देखिन्छ। अनि यो चाहिँ आन्तरिक र बाह्य पर्यटकका लागि पनि एउटा आस्थाको केन्द्रबिन्दु बनेको छ। अब हामी उकालो लाग्दै गर्दाखेरि मौसम पनि एकदमै चिसो चिसो छ। यदि तपाईँहरू पनि कन्यामतिर जाँदै हुनुहुन्छ भने सानो पाथिभरा चाहिँ घुम्न नछुटाउनु होला है।